मलाई त यिनलाई काखमा मेरो हातले उचालेर फनन्न घुमाइदिनु मन लाग्छ, किनकि यत्रो मलाई यत्रो हेल्प गरेकी छिन् यो मेरो जिन्दगीमा, जुन भनौँ न गइसकेको जिन्दगी जस्तोमा आएर फेरि मलाई एउटा हौसला बढाएकी छिन् भने त्यही इच्छा छ।
सोच त मेरो पहिला सुरु त मेरो गाउँ लिएर जान्छु उहाँलाई हिँड्ने भइसकेपछि, किनभने मेरो गाउँको मान्छेले पहिला मलाई धेरैजनाले कुरा काट्नु भएको थियो, मेरो आमाहरूलाई यस्तोसँग गए तेरो छोरी भनेर भन्नुभएको थियो। उहाँहरूको सोची चाहिँ उहाँलाई हिँडाएर उभ्याएर देखाउनु मन लागेको छ त्यहीँ, के गरी ठिक भइहाल्यो भने है लाने हो मेरो घरमा।
त्यतिकै घरमा बसिरहँदा भनेको जिउ भारी हुने दुख्ने हुन्थ्यो। अहिले त थेरापीमा आएपछि दुखाइ अलिक कम भएको छ, जिउ पनि अनि हल्का भनौँ न त्यस्तो।
म कहिले हाँसेको थिएँ मेरो सामु तिमी रुँदा, किन त्यसै गाली गर्छौ बाध्यतामा टाढा हुँदा।
तिमी मेरो जीवन सङ्गिनी, मलाई माया गर्ने मेरी प्रेयसी।
छ ओएस नेपालमा यहाँ।
Thank you, नमस्ते।
Thank you.
आज हामी हस्पिटलमा आएका छौँ होइन, थेरापी चलिरहेको छ। आगामी दिनमा जस्तै घरमा बसिराख्दाखेरिको अनुभव र थेरापी गर्दाखेरि चाहिँ के फरक पाउनु भएको छ आफ्नो शरीर?
अब त्यतिकै घरमा बसिरहँदा भनेको जिउ भारी हुने दुख्ने हुन्थ्यो। अहिले त थेरापीमा आएपछि दुखाइ अलिक कम भएको छ, जिउ पनि अनि हल्का भनौँ न त्यस्तो।
जस्तै थेरापी गर्दाखेरि हामीले एउटा रुम सिँगै देख्यौँ होइन, यसमा त धेरै खर्चहरू लाग्ने गर्छ। कसरी खर्च टारिराख्नु भएको छ, खर्चहरू कसरी जुटाइराख्नु भएको छ अलिक बताइदिनुहोस् न।
हजुर, यो खर्च चाहिँ अहिले जुन आउट खर्च जुन आफूलाई चाहिने मेडिसिन र अरू जस आफ्नो व्यक्तिगत खर्च चाहिँ आफैले यो हस्पिटलको लागि, थेरापीको लागि अनि यहाँ बस्नको लागि चाहिँ रूपा कृष्ण फाउन्डेसन उहाँहरूले नै ल्याउनु भएको यहाँ, अनि उहाँहरूले नै हेर्नुभएको छ।
कृष्ण ओलीलाई धेरै सहयोगहरू आइराख्दाखेरि, उहाँको फाउन्डेसनबाट सहयोग पाइराख्दाखेरि के लाग्छ हजुरलाई, व्यक्तिगत चाहिँ कसरी सहयोग गर्न सकिन्छ अलिकति बताइदिनुहोस्।
मेरो लागि व्यक्तिगत हेल्प भन्नुभएको, मेरो लागि चाहिँ जुन उसको नाममा आइएमई गर्दा पनि हुन्छ कल गरेर, अनि मेरो एकाउन्ट नम्बर छ जुन राष्ट्रिय वाणिज्य ब्याङ्कमा खोलेको, यस्तै भएपछि खोलेको, त्यसमा राख्दा पनि हुन्छ। मेरो कन्ट्याक्ट नम्बर चाहिँ 9813650149, 9813650149। अनि राष्ट्रिय वाणिज्य ब्याङ्कको एकाउन्ट नम्बर चाहिँ 181000473310।
हजुर, अब थेरापी कति दिन चल्नेछ र कति दिनमा चाहिँ हजुर डिस्चार्ज हुनुहुन्छ कि डक्टरहरूले केही भन्नुभएको छ?
हजुर, म चाहिँ एक महिनाको लागि भनेर आएको हो, एकचोटि अनुभव गरौँ, राम्रो भयो भने फेरि थप गर्ने, अनि यस्तै रहिरह्यो भने घर गएर नि यहाँबाट सिक्ने, घर गएर फेरि थेरापी गर्ने भन्ने सोचमा आएको। अहिले यो 15-17 दिन जति भयो, अनि त्यसपछि अब 10-15 दिन बाँकी छ।
जस्तै गायक पेसालाई पनि आफू साथ लिएर हिँडिराख्नु भएको छ होइन, गीतहरू पनि राम्रो भ्यूहरू जान्छ हजुरको, गीत पनि स्वर पनि राम्रो छ, दोहोरी पनि गाउनुहुन्छ, लोकगीत पनि गाउनुहुन्छ, पप गीत पनि गाउनुहुन्छ, आधुनिक पनि गाइराख्नु भएको छ होइन। आधुनिक पनि हामीले बजारमा धेरै राम्रो भ्यू गएको देख्यौँ होइन, प्रतिक्रिया पनि राम्रो छ, कमेन्टहरू। के लाग्छ हजुरलाई कुन गीत गाउँदा चाहिँ हजुरलाई चाहिँ एकदम आनन्द लाग्छ, कुन गीत गाउँदा चाहिँ एकदम रमाइलो लाग्छ जस्तो लाग्छ तपाईँले?
नै मलाई गीत भनेपछि एउटा कलाकारको हिसाबले जस्तै गीत पनि राम्रो, जस्तो गीत पनि गाउन पाए राम्रो जस्तो लाग्छ। त्यस आफूलाई यो सिचुएसनमा चाहिँ नरमाइलो भन्दा रमाइलो गाउँ, त्यस्तो चाहिँ राम्रो लाग्छ। सुरुको एल्बम मेरो एनी स्टोरी भन्ने थियो लोकगीत, त्यो अलि नरमाइलो थियो। त्यसपछि फेरि नरमाइलो लोकगीतै दिनुभयो। अनि मैले मेरो जीवन सङ्गिनी जुन मैले मेलोडी नेपाल त्यहाँ रेकर्डिङ गरेको थिएँ, प्रदीप क्लान दाइले लेख्नुभएको लय शब्दमा, त्यो गीत चाहिँ एकदम राम्रो भयो। अनि त्यस्तै खुसी लाग्यो त्यो गीत गाउँदा। फेरि पछिल्लो क्रममा मैले त्यसपछि एक दुई हप्ता अगाडि अनि लोकगीत रिमिक्स एकदम डान्सिङ गीत त्यो पनि गाएँ, त्यो पनि रमाइलो भयो। त्यस रमाइलो गीत गाउँदाखेरि अलि छुट्टै, त्यो नरमाइलो भिरानोभन्दा रमाइलो गीत गाउँदाखेरि अलि आनन्द।
जस्तै लिरिसिस्टहरूलाई चाहिँ रमाइलो गीत लिएर चाहिँ म कहाँ आउनु भन्न चाहनुहुन्छ त्यसो भए?
अभियसली तपाईँ नरमाइलो दिए पनि म नाइ भन्दिनँ, नरमाइलो पनि गीत गाउँछु।
जस्तै म
मलाई गीत भनेपछि जस्तो सुकै लोकगीत, आधुनिक पप गीत हिन्दी गीत सबै मनपर्छ अनि सबै सुनि पनि राख्छु। जस रमाइलो यो सिचुएसनमा चाहिँ रमाइलो ठिक हुन्छ कि जस्तो लाग्छ।
जस्तै मेरो जीवन सङ्गिनी चाहिँ तपाईँले गीत गाउनु भएको छ होइन, यो शब्दमा चाहिँ जीवन सङ्गिनीसँग बसेर चाहिँ उहाँसँगै गीत गाउन पाए चाहिँ कस्तो अनुभव बटुल्न पाए हुन्थ्यो जस्तो लागेको छ कि छैन? उहाँसँगै तपाईँको ड्युल गीत होइन,
त्यो सोच्दैछु कतैबाट जुरिहाल्छ कि डुएट गीतमा, उस र मेरो डुएट गीत सोच्दैछु कताबाट जुरिहाल्यो भने गाउने एकदम ठुलो इच्छा छ।
कसैले अफर गर्यो भने गाउन दिनुहुन्छ त्यसो भए?
अभियसली।
कतिको मनोजीकोमा जान चाहेँ मैले होइन, गीत गाउन प्र्याक्टिस गरिराख्नु भएको छ?
गीत त म त्यति धेरै गाउँदिनँ, उहाँले चाहिँ गाउनुभयो भने उहाँसित चाहिँ कहिलेकाहीँ गाउँछु।
अलिकति पहिलाको समयमा म लाग्न चाहेँ, कसरी भेट भयो हजुरको अलिकति बताइदिनुहोस् न।
हाम्रो भेट चाहिँ सुरुमा फेसबुकमा भएको, अनि त्यसपछि चाहिँ हामी स्मल ग्रुप भन्ने जुन अनलाइन दोहोरी थियो नि त्यहाँनिर भयो है। त्यहाँ भइसकेपछि अनि त्यहाँनिर कुरा भयो, अनि त्यहाँबाट नै भनौँ न भेट भयो।
दुवैजना दोहोरी पनि खेल्नुहुन्छ त्यसो भए?
म चाहिँ दोहोरी गाउँदिनँ थिएँ, उहाँले गाउनुहुन्थ्यो, म चाहिँ आधुनिक मात्रै गाउँथेँ।
उसलाई चाहिँ आधुनिक गीत,
आधुनिक गाउनुहुन्छ। अब आगामी दिनमा कुनै पनि प्रड्युसरले अथवा गायकले होइन, रचनाकारहरूले चाहिँ अफर गर्नुभयो भने मनोजीले मजाले गीत गाउन सक्नुहुन्छ।
एकदमै पर्खाइमा छिरेको।
एकदम मनपर्ने गीत कुन हो हजुरको?
मेरो मैले चाहिँ पहिलादेखि नै जब उहाँसँग म बोल्न थालेँ अनि उहाँलाई चाहिँ म जहिले पनि म कहिले हाँसेको थिएँ भन्ने गीत गाउँथेँ, त्यो नै मलाई चाहिँ एकदम मनपर्छ त्यो गीत चाहिँ।
अलिकति गाइदिनुहोस् न,
म कहिले हाँसेको थिएँ? हस्। म कहिले हाँसेको थिएँ मेरो सामु तिमी रुँदा, किन त्यसै गाली गर्छौ बाध्यतामा टाढा हुँदा। म कहिले हाँसेको थिएँ मेरो सामु तिमी रुँदा, किन त्यसै गाली गर्छौ बाध्यतामा टाढा हुँदा। तिमीबाट टाढा हुनु मलाई कसैको कर थियो, तिमीलाई साथी दिन्थे जन्म नाता टुट्ने डर थियो। हाँसेर बोलिदेऊ कहिले काहीँ भेट हुँदा, किन त्यसै आँखा तर्छौ बाध्यतामा टाढा हुँदा। Thank you.
कस्तो लाग्यो?
उसको त मलाई बोली नै मिठो लाग्छ भनेपछि झन् गीत गाएपछि त झनै लट्ठी।
झनै लठिनुहुन्छ। फेसबुक कतिको चलाउनुहुन्थ्यो पहिला, अहिले कतिको चलाउनुहुन्छ?
निरन्तर पहिला जति चलाउँथेँ अहिले पनि त्यति नै चलाइरहेको छु। जस पहिला आफैले टाइपिङ गर्न अलिक गाह्रो भइरहेको थिएन, अहिले उसले हेल्प गर्छ।
जस्तै आगामी दिनमा पनि हजुरको यसरी नै हामीले गीत सुन्न पाऊँ होइन, धेरै कमेन्टहरू आइरहेको हुन्छ। जस्तै प्रदीप ग्ल्यान सरसँग काम गरिराख्दाखेरि होइन कतिको रमाइलो फिल हुन्छ अलिकति बताइदिनु।
एकदम उहाँसँग त छुट्टै। मैले जुन लोकगीत गाएँ सुरुमा सुमधुर डिजिटल रेकर्डिङ स्टुडियोमा, उहाँ सर र उहाँ सरमा धेरै फरक, किनकि उहाँले आफ्नै भाइ सम्झिनु भयो, आफ्नै भाइ सम्झेर यति मिठो गीत भनौँ न, मैले सोचेको पनि थिइनँ आधुनिक गीत मैले गाउँछु भनेर। अनि दिनुभयो, दिएर अनि रेकर्डिङ टाइममा पनि धेरै यसरी गाऊ उसरी गाऊ भनेर धेरै सम्झाउनु भयो, बुझाउनु भयो। त्यही अनुसारले गाएँ, एकदम खुसी लाग्छ उहाँलाई। उहाँसँग काम गर्नु पाए चाहिँ एकदम खुसी छु।
हाल त अहिले आफ्नै युट्युब च्यानल पनि खोल्नु भएको छ होइन, हजुरको युट्युब च्यानलसम्म हामी कसरी पुग्न सक्छौँ, अहिले हेरिराख्ने दर्शक श्रोताहरू कसरीसम्म पुग्न सक्नुहुन्छ अलिकति बताइदिनुहोस् न।
मेरो युट्युब च्यानलमा अब युट्युब च्यानलको नामै मेरो Bikram and Manu official channel छ, त्यसमा हेर्न सक्नुहुन्छ नि मेरो भिडियोहरू। मेरो नयाँ नयाँ अपडेट पनि त्यसैमा गएर राख्छु।
जस्तै मनोजीलाई मायाले के नामले बोलाउनुहुन्छ हजुरले?
मैले फुच्चु भन्छु।
भन्नुहुन्छ हजुर। विक्रमजीलाई के
म त जहिले नै बेबी नै भनेर बोलाउँछु, पहिल्यैदेखि नै यस्तै हो।
बेबी, बेबी भन्नुहुन्छ।
हजुर,
जस्तै बेबीको कुरा गर्नुभयो होइन, बच्चाहरूको चाहिँ कतिको ख्याल राख्नु मन लाग्छ अलिकति भयो
त्यो चाहिँ अहिले सोचेको छैनौँ हामीले, किनभने अहिले उहाँलाई नै स्याहार्नुपर्छ, एउटा बच्चालाई स्याहारे जस्तै स्याहार्नुपर्छ।
सोच्नु भएको छैन
अब अहिले नै बच्चा सोचेर त केही कामै हुँदैन, पछि कसरी जारी छ भनेर कसरी भन्नु होइन, पछि हुन्छ भने के।
पछि? धेरै अन्तर्वार्तामा हामीले रोएको देख्न पाउँथ्यौँ होइन विक्रम र मनुलाई, आज हामीले रोएको चाहिँ अलिकति हेर्न चाहेनौँ होइन, रमाइलो अन्तर्वार्ता होस् यो।
जस्तै गीतहरूको गाउँदै हुनुहुन्छ, गीतबाट एउटा धेरै दर्शक श्रोताहरूलाई मन बलियो पार्ने हजुर जस्तो जोडीहरू हामीले युट्युबमा नआएको धेरै जोडीहरू हामीले देख्न सक्छौँ। त्यस्तो जोडीहरूलाई के भन्न चाहनुहुन्छ? कसरी जस्तै ग्रुपहरू बनाउनु भएको छ कि हजुरहरूले कुनै भेट्नु भएको छ त्यस्तै जोडीहरू हजुर जस्तै?
नै, मैले युट्युबमा हेर्न त हेर्छु, तर भेटेको चाहिँ छैन। रूपा र कृष्णलाई मात्रै भेटेको। यस्तो जोडी युट्युबमा चाहिँ हेरिरहेको छु, कति अहिले धेरै भाइरलको लागि भनेर धेरै जोडीहरू आएको छ, देख्नु चाहिँ देख्छु युट्युबमा, तर भेटेको चाहिँ छैन।
जस्तै युट्युबमा चाहिँ अन्तर्वार्ता दिइराख्नु भएको छ होइन, धेरै युट्युबरहरू आउनुहुन्छ होला, गलत टाइटलहरू लेखेर कहिलेकाहीँ दुःख दिने त्यस्तो भएको छ कि छैन?
एकदम धेरै। मैले कति इन्टरभ्यू लिन आउँदाखेरि नि भन्छु, सम्झाउँछु, अनि फेरि पठाउँछु, अनि हुन्छ अब गर्दिनँ भन्नुहुन्छ। धेरै टाइटलले त्यस्तो आएको छ, किनकि म यस्तो अवस्थामा छु, ऋण धेरै छ गाउँघरमा। अनि एउटा म च्यानल यो मिडिया भनेर त तोक्न तोक्दिनँ, तैपनि त्यसमा चाहिँ के लेखेको थियो भने त्यो मिडियाबाट मलाई हेल्प आएको थिएन। एकचोटि इन्टरभ्यू लिएको, अनि त्यसपछि पछि गएर त अनि अगाडि टाइटलमा त विक्रमलाई धेरै सहयोग आउँदै भनेर एकदम धेरै पैसा देखाउनु भएको थियो क्या। सायद म चाहिँ आउँदैछ भनेपछि आउने होला भनेको, तर त्यो टाइटलको लागि मात्रै, भ्युज बढाउनुको लागि मात्रै छ। मैले धेरै सम्झाएँ पछि।
सहयोग पाउनु भएन। जस्तै मुनाजीलाई फेरि जोड्न चाहेँ होइन, मनुजीलाई कति जति सहयोग अब चाहिन्छ जस्तो लाग्छ उहाँलाई, यति सहयोग भयो भने चाहिँ हामीलाई पुग्छ जस्तो लाग्छ?
त्यो त अब कति चाहिने हो?
त्यो त अब उपचारकै क्रममा छौँ। यहाँ नभई धेरै ठाउँ लानुपर्छ, इन्डियामा लानुपर्छ भन्नुभएको छ कोहीले। कम्तीमा पनि आएपछि 20-25 लाख जति लाग्छ, इन्डिया लिएर गयो भने राम्रो हुन्छ भन्नुभएको छ। फिक्स भएको छैन, किनकि बुझ्दै नबुझी जान भएन। त्यस्तै अब खर्च भनेको जहाँ समस्या त्यहाँ समाधान। अब हेर्दै जाउँ कति लाग्छ, त्यो हेल्प पनि माग्दै जाउँला, कति लाग्छ त्यो पनि बुझ्दै जाउँला नि।
जस्तै हजुर हिँड्न सक्नुभयो भने चाहिँ पहिलो दिन चाहिँ के गर्न मन लागेको छ अलिकति बताइदिनुहोस्।
मलाई तिनलाई काखमा मेरो हातले उचालेर फनन्न घुमाइदिनु मन लाग्छ, किनकि यत्रो मलाई यत्रो हेल्प गरेकी छिन् यो मेरो जिन्दगीमा, जुन भनौँ न गइसकेको जिन्दगी जस्तोमा आएर फेरि मलाई एउटा हौसला बढाएकी छिन् भने त्यो इच्छा छ।
इच्छा छ। मनुजीलाई चाहिँ उहाँको पहिलो दिनमा चाहिँ होइन, पहिलो दिन उहाँ हिँड्न सक्ने हुनुभयो भने तपाईँको पहिलो दिन चाहिँ कहाँ लाने विचारमा हुनुहुन्छ, केही सोच बनाउनु भएको छ?
सोच त मेरो पहिला सुरु त मेरो गाउँ लिएर जान्छु उहाँलाई हिँड्ने भइसकेपछि, किनभने मेरो गाउँको मान्छेले पहिला मलाई धेरैजनाले कुरा काट्नु भएको थियो, मेरो आमाहरूलाई यस्तोसँग गए तेरो छोरी भनेर भन्नुभएको थियो। उहाँहरूको सोची चाहिँ उहाँलाई हिँडाएर उभ्याएर देखाउनु मन लागेको छ त्यहीँ, के गरी ठिक भइहाल्यो भने है लाने हो मेरो घरमा।
पहिलो चाहिँ हजुरको घर लाँदै हुनुहुन्छ। अन्तिममा के भन्न चाहनुहुन्छ हजुर दर्शक श्रोताहरूलाई?
एकदम जति पनि मलाई सहयोग गर्नुभएको छ अहिलेसम्म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यसरी नै माया साथ सपोर्ट सधैँभरि राख्नुहोस्। हजुरहरूकै सहयोगले म राम्रो बन्न सकौँ, राम्रो गर्न सकौँ, सकभर आफ्नो स्वास्थ्यलाई राम्रो बनाउन सकौँ। यदि यस्तै अवस्थामा भए पनि हजुरहरूकै हेल्पले म केही राम्रो काम गरेर एउटा नमुना भएर हजुरहरू सामु निस्किन सकौँ र निस्किनेछु। यस्तै माया साथ सपोर्ट सधैँभरि राख्नुहोस् भन्न चाहन्छु।
मनुजी के भन्नुहुन्छ अन्तिममा?
म चाहिँ के भन्न चाहन्छु भने जति नै अहिले हामीलाई अहिलेसम्म सहयोग गरिदिँदै आउनुभएका सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु र माया साथ सपोर्ट भनेको त सधैँभरि दिइरहनु होला, के अनि सहयोग पनि गर्दै जानु होला। हजुरहरूकै सहयोगले त मैले उसलाई हिँडाउन सक्छु नि त विक्रमलाई सहयोग गरिदिनु होला। अझै हामीलाई सहयोगको खाँचो छ, के गरी हामीले यहाँ यो हस्पिटलमा भएन भने बाहिर लानुपर्ने हुन्छ, त्यहाँनिरको लागि चाहिँ हामीलाई धेरै नै रकमको खाँचो परेको हुन्छ। त्यही भएर जति सक्दो हजुरहरूले सहयोग गरिदिनु होला भन्न चाहन्छु।
जाँदा जाँदै हामी मेरो जीवन सङ्गिनीसँगै हुनुहुन्छ होइन, यो गीत गाउँदा गाउँदै छुट्यौँ, अलिकति गाइदिनु।
एकदम अहिले अलि स्वास्थ्य अवस्था नै अलि भनौँ न दुखाइ बढेको छ, तैपनि भनिहाल्नु भयो, कोसिस गर्छु नि। तिमी मेरो जीवन सङ्गिनी, मलाई माया गर्ने मेरी प्रेयसी, तिमी मेरो जीवन सङ्गिनी, मलाई माया गर्ने मेरी प्रेयसी, तिमी मेरो हर खुसी सुख दुःखको सहयात्री, तिमी मेरो हर खुसी सुख दुःखको सहयात्री, तिमी मेरो जीवन सङ्गिनी। Thank you. उक्त गीत चाहिँ मेरो जुन प्यारो दाइ प्रदीप ग्लान दाइले लय शब्द लेख्नुभएको, मेलोडी नेपालबाटै जस रेकर्डिङ भएको थियो, राम्रो गरिदिनु भएको छ। यस्तै सधैँभरि माया साथ सपोर्ट दिइराख्नुहोस्, कहिले पनि मन नबदलियोस्, सधैँ जसरी मलाई माया गर्नुहुन्छ त्यसरी नै सधैँभरि गरिराख्नु होला, चेन्ज चाहिँ कहिले पनि नआओस् भन्न चाहन्छु दाइलाई चाहिँ।